अभिनेत्री साम्राज्ञी राज्यलक्ष्मी शाहले एक छोराका पिता विशाल खरेलसँगको आगामी विवाहबारे उठेका विवादमा खुलेर प्रतिक्रिया दिएकी छन्। उनले आफूले कुनै पनि गलत काम नगरेको र आत्मगलानी महसुस गर्नुपर्ने कुनै कारण नभएको स्पष्ट गर्दै विशाल विवाहित नभएको दाबी पुनः दोहोऱ्याएकी छन्। इन्स्टाग्राम मार्फत सार्वजनिक गरिएको पोस्टमा साम्राज्ञीले ठूलो रहस्य खुलाउँदै भनिन्, तिनलाई विशालको एक सन्तान रहेको कुरा सुरुमै थाहा थियो। उनका अनुसार विशाल पुरानो सम्बन्धबाट टाढिसकेका थिए र त्यो सम्बन्ध विवाहमा रूपान्तरित नै भएको थिएन। त्यसैले आफूहरूले कसैको दाम्पत्य जीवन भत्काएको आरोप पूर्ण रूपमा निराधार भएको उनको भनाइ छ। साम्राज्ञी लेख्छिन्, उनको छोरा पुरानो प्रेम सम्बन्धबाट जन्मिएको हो। विवाह नै नभएको ठाउँमा डिभोर्सको प्रश्न उठाउनु हास्यास्पद हो। सामाजिक सञ्जालमा प्रमाण बिना लगाइएका आरोपप्रति असन्तुष्टि जनाउँदै उनले थप भनिन्, भावनामा बगेर केही पनि विश्वास नगर्नुहोस्, तर यस्तो जथाभावी आरोपले मलाई भएको सार्वजनिक क्षति कसले भरपाई गर्छ? यतिमै रोकिएनन् साम्राज्ञी। उनले विशालकी पूर्व प्रेमिकाले आफूलाई पटक पटक ब्ल्याकमेल गर्दै आएको ठूलो आरोप समेत लगाइन्। अहिले पनि उही व्यक्तिले विशालसँग पैसा मागेर दबाब दिने गरेको दाबी उनले गरेकी छन्। उनका शब्दमा, म कहिल्यै उनको सम्पर्कमै परेकी थिइनँ, तर उनले धेरै पटक मलाई ब्ल्याकमेल गरिन्। अझै पनि विशालसँग पैसाका लागि दबाब नै छ। यो निरन्तर भइरहेको शोषण हो। अन्त्यमा साम्राज्ञीले सामाजिक मिडियामा सुरु भएको बीच हन्टबारे चर्को प्रश्न उठाउँदै भनिन्, हामीले थोरै गोपनीयता मात्रै खोजेका थियौँ, तर मानिसहरू आफैको फोहोर हामीमाथि फाल्दैछन्। यो बोक्सी शिकार जस्तो अभियान कहिले बन्द हुन्छ?